यति बेला चाहिँ 8:30 बजिसकेको छ र हामी चाहिँ नाइट क्याम्पिङमै छौँ। यतातिर सरहरू रमाइलो गरिरहनु भएको छ, नाचिराख्नु भएको छ भने यतातिर चाहिँ हाम्रो मासु पाकिरहेको छ। यतातिर रमेश सरले पकाइराख्नु भएको छ। रमेश सर कस्तो भइरहेको छ सर, हजुरलाई भन्नुहोस् त कस्तो फिलिङ्स छ? खतरा बवाल। यहाँको लोकेसन पनि बवाल छ। हामी चाहिँ हजुरहरूलाई भोलि बिहान चाहिँ हजुरलाई लोकेसन देखाउन चाहन्छौँ होइन। यहाँनिर खोला छ, खोला सुसाइरहेको आवाज पनि आइरहेको छ होला। यतातिर सर चाहिँ इन्जोय गरिराख्नु भएको छ, हामी पनि एकछिनमा इन्जोय गर्छौँ। हामीले लाइट पनि लागेको छ, एकदमै इन्जोयबल। यतातिर चाहिँ हाम्रो चाहिँ टेन्ट छ गाइज, यतातिर टेन्ट छ, यतातिर हाम्रो मासु पाकिरहेको छ, मासु पाक्दैछ हाम्रो ब्रदरले मासु पकाउँदै हुन्छ। अब मासुको झोल हामी चाहिँ भातसँग खाने हो, एकदमै बबाल बबाल तरिकाले भातसँग खाने मासु पाक्दैछ यहाँनिर। हाम्रो यतातिर चाहिँ गाना बज्दैछ यतातिर। Wow, enjoyable, so enjoyable day for us. हाम्रो चाहिँ भर्खरै यहाँ मासु पाक्दैछ। यो चाहिँ हाम्रो भातसँग खानको लागि पाकिरहेको छ भने होइन, आकाशमा जुन पनि लागिरहेको छ। यस्तो मेमोरेबल, यस्तो इन्जोएबल डे छ नि गाइज हाम्रो, जुन पनि लागिरहेको छ। यतातिर गाना प्लस हाम्रो सरहरूको डान्सिङ पनि भइरहेको छ। यतातिर चाहिँ हाम्रो रमेश सरले मासु पकाउँदै हुन्छ, मासु पाकिरहेको छ। हामीले मासु लुच्ने काम गर्ने एकछिनमा हाम्रो मासु लुच्ने काम हुन्छ। वा, यहाँ चाहिँ सर यो कसको लागि हो सर? हाम्रो लागि हो, हामी सबैको लागि हो। यतातिर गाउँ पनि नियर नै छ, गाउँ भनौँ न गाउँ पनि नजिक नै छ। हाम्रो डिस्को लाइटको व्यवस्था पनि छ गाइज है। So enjoyable day for us, this is so memorable and enjoyable day. र यहाँ चाहिँ हाम्रो।